नयाँ प्रस्तुति द विकली राउन्डअपमा यहाँहरू सबैलाई स्वागत छ, जहाँ सिक्किम राज्यमा हप्ताभरि भएको विशेष र मुख्य खबरहरू सङ्कलन गरी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। द विकली राउन्डअप प्रत्येक आइतबार बेलुकी 7 बजे प्रसारित हुनेछ। त सुरु गरौँ यस हप्ताभरिको मुख्य र प्रमुख खबरहरूबाट। गान्तोक चाँदमारी स्थित इन्चे गुम्पामाथिको जङ्गल परिसरमा कङ्काल अवशेष भेटाएको घटनाले यो हप्ताको सुरुवाती दिनमा नै जनसाधारणलाई त्रासित बनाएको थियो। पुलिसबाट प्राप्त जानकारी अनुसार यो घटना अप्रेल 8, 2023 को हो, जब एक महिलाले जङ्गलमा शिर र शरीरको अन्य भागहरूको हाड भेटाएको थियो भने जाँचको क्रममा त्यो कङ्काल अवशेष 14 वर्षीय एक बालकको भएको थाहा भयो, जो 17 जुलाई 2022 देखि नै हराएको थियो भने कङ्काल अवशेष भेटाउने महिला त्यही 14 वर्षीय बालकको आमा रहेको पनि थाहा लाग्यो। बालक हराउनभन्दा अघि Sikkim Building and Construction Welfare बोर्डको होस्टेल लिङदिङमा बस्दै थियो भने पुलिसले जानकारी गराए अनुसार हराउनभन्दा केही समय अघिदेखि नै बालकको हावभावमा परिवर्तन आएको र डिप्रेसनको शिकार भएको हुन सक्ने जाँचको क्रममा पाएको बताइएको थियो। उता आमाले भने आफ्नो छोरा राम्रै स्थितिमा रहेको तर होस्टेल बस्ने क्रममा मानसिक तनाव दिएको हुन सक्ने आरोप लगाएको थियो भने प्रशासनले होस्टेलसँग पुछताछ गरी उचित कारवाही गरिदिन माग पनि राखेको थियो। आफ्नो छोरा होस्टेल प्रशासनको लापरवाहीले हराएको र छोरालाई खोज्ने क्रममा होस्टेल प्रशासनबाट केही सहयोग नपाएको, उल्टा पुलिसमा रिपोर्ट गर्दा होस्टेलको अधिकारीहरूले हस्तक्षेप गरेको आरोप पनि आमाले लगाएको थियो। दोस्रो मुख्य खबर नाम्ची बजारबाट थियो, जहाँ 25 तारिकको दिन ताङसाङ निवासी 41 वर्षीय सोमराज राईले आफ्नो 40 वर्षीय पत्नी अम्बिका राईलाई नाम्ची बजारको नाम्ची प्लाजामा खुकुरीले प्राणघातक हमला गरी घाइते बनाएको खबर सामु आएको थियो। प्राणघातक हमलाको कारण महिला गम्भीर घाइते भएको थियो भने आरोपीलाई पुलिसले पक्राउ गरी आइपिसी धारा 307 एटेम्प्ट टु मर्डरमा केस बुक गरेको थियो। हमलाको कारण घरेलु मामिला रहेको अनुमान गरिएको थियो। तेस्रो खबर गान्तोक सहरबाट थियो, जहाँ गान्तोक सहरमा पिउने पानीको समस्याको लहरमा जुझेको थियो, जसको कारण गान्तोकमा बसोबासो गर्ने जनसाधारणलाई धेरै दिन पिउने पानीको समस्या रहेको थियो। गान्तोक सहरको लागि सेलेप बुलबुलेबाट 16 किलोमिटर टाढामा अवस्थित रातेचु नदीबाट पानी ट्याप गरिन्छ भने भारी वर्षाको कारण पाइपलाइन्सहरू ड्यामेज भएको पिएचई विभागले प्रेस रिलिज मार्फत जनाएको थियो, जसको कारणले गान्तोक सहरमा धेरै दिन पिउने पानीको समस्या देखा परेको थियो। गान्तोक सहरको लागि पानी सेलेप बुलबुले 16 किलोमिटरमा अवस्थित रातेचु नदीबाट ट्याप गरिन्छ। रातेचु नदीको पानी 350 एमएमको डायमिटर रहेको तीनवटा र चारवटा 150 एमएम डायमिटरको पाइप प्रयोग गरेर निकालिन्छ। गान्तोक सहरका आम नागरिकहरूलाई पानीको पाइपलाइन पुनर्स्थापना हुन 2-3 दिन लाग्न सक्ने जानकारी गराए बापत तोकिएको समयभन्दा अलिक दिन बादमा मात्र पानीको सप्लाई जनसाधारणमा गरिएको थियो। यस दौरान गान्तोकको विभिन्न ठाउँहरूमा पिएचई विभागद्वारा ट्याङ्करहरूबाट पानी वितरणको वैकल्पिक व्यवस्था उपलब्ध गराएको थियो। पाङथाङको घटना, जहाँ एक 11 वर्षीय बालिकामाथि यौन हिंसा र हत्या भएको थियो। यो घटनालाई लिएर यस हप्ता पनि राज्यभरि नै धेरै जुलुस र क्यान्डल मार्चहरू निकालियो भने अपराधीलाई कास्ट्रेसन अनि फाँसीको सजायसम्म मागहरू उठेको थियो। पीडित बालिकाकी आमाले भने कुनै पनि वकिलहरूले ती अपराधीको केस नलिदिन आग्रह पनि गरिन्। आरोपी मे 1, 2023 सम्म पुलिस रिमान्डमा रहेको जानकारी गराइएको छ। अप्रेल 21 को दिन सिक्किमकी कवि निलम गुरुङले नेपालमा सम्पन्न भएको TV reality show Poet Idol Season 1 जितेका थिए भने उनी नेपालमा कुनै पनि रियालिटी सो जित्ने प्रथम महिला पनि बनेकी थिइन्। यसै हप्ताको 25 तारिक उनी सिक्किम फर्कने क्रममा उनलाई सिक्किमको प्रवेशद्वार रम्फूमा उनको सपोर्टर्स र सहपरिवारले भव्य स्वागत जनाएको थियो। भारतीय सर्वोच्च न्यायालयमा चलिरहेको सेम सेक्स म्यारिज यानि समलैङ्गिक विवाहमाथि बहसको क्रममा रेनबो हिल्स वेलफेयर एसोसिएसनले राज्यको मुख्यमन्त्री र मुख्य सचिवलाई पत्राचार गरी सहयोगको अनुरोध गरेको थियो। LGBTQIA+ कम्युनिटीले स्पेशल म्यारिज एक्ट 1957 अन्तर्गत विवाहको अधिकार माग धेरै वर्ष अघिदेखि गरिरहेको छन्। अन्तिम खबरको रूपमा सिक्किम प्रज्ञा प्रतिष्ठानले 28 अप्रेल 2023 यानि शुक्रबारको दिन गान्तोकस्थित मनन केन्द्रमा रश्मि प्रसाद आले पुरस्कार अलङ्करण समारोह आयोजना गरेको थियो। 2022 को निम्ति चलचित्र निर्माता एवं निर्देशक उगेन छोपेल डेन्जोङपा अनि 2023 को निम्ति सङ्गीतकार एवं गीतकार मधुसूदन लामालाई सम्मानित गरिएको हो।
निर्माता एवं निर्देशक उगेन छोपेललाई कलाको क्षेत्रमा अनि सङ्गीतकार मधुसूदन लामालाई सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान दिए बापत पुरस्कृत गरिएको हो। सन् 2018मा स्थापित सिक्किम प्रज्ञा प्रतिष्ठानले यसअघि भाषा र साहित्य क्षेत्रमा योगदान पुर्याउने दुई व्यक्तिहरूलाई पुरस्कृत गरिसकेको छ। र यी थिए यही हप्ताभरिका मुख्य र विशेष खबरहरू। द विकली राउन्डअपको अर्को प्रसारण लिएर अर्को आइतबार बेलुकी 7 बजे आउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस्।